छ हाम्रो ग्लोबल माइन्डकास्टमा।
धेरै धन्यवाद।
हजुर, खास गरेर हजुरले जुन जेनजीको प्रोटेस्ट भयो अहिले हैन, अब विगतमा त हामीले धेरै कुराहरूमा देखि पनि रहेका छौँ, डिस्कस हजुरको पनि सुनिरहेको छौँ हैन। अनि यो जेनजीको प्रोटेस्टलाई चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ हैन? किनभने यहाँ थुप्रै खालको कुराहरू आयो, मान्छेले डिपली एनालाइसिस पनि गर्नु भएको छैन, अनि हजुरको एनालाइसिसबाट कसरी देख्नु भएको छ?
यो जेनजीको प्रोटेस्ट हामी जुन भन्छौँ, मूलतः जेनजीकै हो, तर जेन अल्फाको त झन् कस्तो दर्दनाक ढङ्गले गोली लागेर मृत्यु भएको थियो, हामीलाई थाहा छ। र त्यसमा जेनजीभन्दा माथिल्लो जेनेरेसनकोहरू पनि त रगत बग्यो, मृत्यु भयो। यो जेनजीको प्रोटेस्टले जेन अल प्रोटेस्ट जन्माइदियो र agenda of Gen All was raised by the Gen Z protest first. एउटा अर्को कुरा, हामीले यसलाई केवल करप्सनको एगेन्स्टमा मात्रै अब सीमित नरहने गरिकन अगाडि बढेको छ भनेर बुझ्नुपर्छ। अपेक्षा पनि त्यही थियो र त्यो सँगसँगै वास्तवमा जेनजीको माग चाहिँ बियोन्ड the constitution solution खोज्ने थियो, किनकि सरकार तत्काल ढालेर सांसद नभएका मान्छेहरूलाई प्रधानमन्त्री बनाएर लिएर आउने कुरा संविधानभन्दा बाहिरबाट समाधान खोज्नुपर्छ, बरु संविधान नमाने पनि हुन्छ, किनकि संविधानमा त्यस्तो कल्पना थिएन। संविधानले भनेअनुसारको प्रधानमन्त्री चाहने कुरो जेनजी साथीहरूको थिएन। भनेपछि there was the solution beyond the constitution. यो कुराले के देखेको हो भने कन्स्टिट्युसनको प्रोभिजनभन्दा बाहिरबाट सोल्युसन खोज्ने कुरा नै संविधान नमान्ने, यो संविधान अन्त्य गर्ने कुरा हो। जस्तो कि
एक्ज्याक्टली, डेफिनेटली यो संविधानको कुरा नै हेर्ने हो भने जुन कुरा लागू भइदिएको भए, राम्रो भइदिएको भएदेखि त त्यो फाइट गर्नुपर्ने आवश्यकतै थिएन होला नि।
हो हो छँदै थिएन नि।
त्यही त।
यही संविधानले, यो संविधानले 50 पटक पनि प्रधानमन्त्री हुन पाइन्छ भनेर भनेको छ।
हजुर।
यो संविधानले श्वास रहुन्जेल शासन गर्न पाइन्छ भनेको छ।
ए, जुन त उनीहरूको फाइदाको लागि सिधै देखिहाल्यो।
हो। अनि अब जेनजीले चाहेको के, दुई पटकभन्दा बढी प्रधानमन्त्री नबन न तिमी।
हजुर, यहाँ त 45 वर्षभन्दा तलको मान्छे त प्रधानमन्त्री हुनै नपाउने भन्ने व्यवस्था रहेछ नि त।
हो। अनि अहिले राष्ट्रपतिका लागि खास गरिकन 45 भन्दा मुनिको राष्ट्रपति हुन पाउँदैन संविधानले लेखेको छ।
हजुर।
जेनजीलाई के चाहिएको छ, हामीलाई के चाहिएको छ होइन? म पनि क्लास 10 पढ्दा पढ्दै राजाको अधिकार सबै हनन गरेको थिएँ।
हजुर।
अनि यी दलहरूले भ्रष्टाचारको शासन सुरु गरेका थिए, भ्रष्टाचार गर्न पाउने संविधान लिएर आए। अहिलेको संविधानै भ्रष्टाचार गर्न पाउने संविधान हो। जस्तो एकचोटि प्रधानमन्त्री हुँदा केही गर्न नसकेको मान्छेले दोस्रो पटक चान्स पायो, ठिक छ, तेस्रो पटक पनि पायो, 3 पटकसम्म नसक्नेले त्यो नजन्मेको भए हुन्थ्यो भन्ने प्रमाणित हुन्छ।
अर्को कुरा फेरि रेस्पोन्सिबल पोजिसनमा पुगेको मान्छेले एक टाइम मात्रै पनि मिस्टेक गर्यो भने त्यो त 10 टाइम्स बढी चाहिँ सजाय हुनुपर्ने हो नि त होइन, किनभने रेस्पोन्सिबिलिटी यसै
एक्ज्याक्टली, एक्ज्याक्टली हो। हाम्रो एकजना फ्रान्सको राइटर हुनुहुन्छ रिचार्ड मोर्ले। मैले रिचार्ड मोर्लेको आर्टिकल लामो समयसम्म नेपालको एउटा नेसनल डेलीमा ट्रान्सलेसन गर्ने काम गरेँ। म त्यहाँ चाहिँ उपसम्पादक तहमा बसेर काम गरिरहेको थिएँ। उहाँले नेपालको रिसर्च गरेर एउटा लेख्नु भएको थियो, नेपाल चाहिँ यस्तो देश हो जुन देशमा कति पैसा घुस खायो भनेर सजाय गरिन्छ, तर कुन पोजिसनमा बसेकोले खायो,
हजुर। हजुर। एक्ज्याक्टली।
माथिल्लो बढी रिस्पोन्सिबल पोजिसनमा बस्नेले घुस खायो भने त उसले चाहिँ 50 रुपियाँ खायो भने पनि, अथवा 50 रुपियाँ खाएन, एक बोतल रक्सी खायो भने कतिपय कामहरू मान्छे यसो बसेर रक्सी खुवाइदिएको कारणले नमिल्ने काम गरिदिन्छन् नि।
हजुर। हजुर।
त्यसले ल 1000, 3000, 10,000को रक्सी खाएर काम गर्यो, त्यसलाई हुने सजाय पनि कति रुपैयाँ खायो भनेर मात्रै गरिन्छ।
हजुर।
नेपाल मात्रै यस्तो देश हो, क्वान्टिटीबाटै हेरिन्छ, होइन, क्वालिटेटिभली त्यसको एनालिसिस गरिँदैन भनेर उहाँले एउटा आर्टिकल नेपालको विषयमा चाहिँ लेख्नु भएको थियो।
हजुर।
मैले ट्रान्सलेसन गरेको थिएँ त्यो। मलाई उहाँसँग चाहिँ सम्पर्क गराइदिनु भएको अर्को राइटर दधी सापकोटा, जो वाइल्ड लाइफ विज्ञ हुनुहुन्छ, उहाँका धेरै किताबहरू पनि छन् होइन, प्रकाशित भएका। यहाँले ठिक भन्नुभयो कि रिस्पोन्सिबल हुने पोजिसनमा भएको मान्छे त्यो पोजिसन अनुसार उसलाई हुनुपर्ने सजाय। तपाईँ हामीले चाहिँ कहीँ मिस्टेक गरिहाल्यौँ होइन, ट्राफिक रुल ब्रेक गऱ्यौँ
भने हामीलाई सजाय दिने मान्छे हो नि त उहाँहरू त।
हो,
त्यो लेभलमा अर्डर दिँदै स्टेप बाई स्टेप अर्डर दिएर सिनियर पोजिसनमा बस्नुभएको मान्छेले मिस्टेक गर्नु भनेको त त्यो मानव हो, मानवबाट मिस्टेक त होला, तर पनि कुन लेभलको मिस्टेक छ, कुन पोजिसनमा बसेको छ, उसको के हो त खास भनौँ न, एज अ मानवको उस उद्देश्यबाट पनि मानवको एउटा प्रकार छुट्याइएको छ, पोजिसन छुट्याइएको छ भने पछाडि त विवेक प्रयोग त गर्नु पर्ला नि।
हो नि, हो, हो नि, हो, हो नि,
फेरि मानवता त सबैलाई इक्वल हुनुपर्ने, यहाँ त मानवता नै सबैलाई फरक फरक देखियो नि होइन र सर?
हो नि,
जस्तो मानवताको बेसमै हेर्ने हो भने पनि मानवता त इच इन्डिभिजुअलको लागि सेम हुन्छ नि, यो इन्डिभिजुअल यो पोजिसनमा छ र उसलाई डिफ्रेन्ट अर्कोलाई डिफ्रेन्ट भन्ने त हुँदैन होला।
हो नि,
तर यहाँनिर देखियो चाहिँ जस्टिस पनि छैन, अनि त्यो के भन्छ जुन भनौँ न मानवता नै डिफ्रेन्ट देखिरहेको छु मेरो नजरबाट हेर्दा चाहिँ, हजुरको नजरबाट हेर्दाखेरि मानवतालाई कसरी देखिरहनु भएको छ? किनभने नेपालमा मात्र नभइकन वर्ल्डको डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूमा पनि ह्युमेनिटीलाई लिएर सानो सानो बच्चाहरू पनि बोलिरहेका छन् अहिले, स्पेसली गाजा प्यालेस्टाइनको वारलाई देखेर अरू अरू कन्ट्रीको जुन पनि भयो वारहरू, त्यसलाई निहाल्ने मान्छेहरू त छन् नि, फ्यु मान्छेहरू त जसको जसको आत्माले एकदम शुद्ध रूपमा बोलिरहेको छ, उनीहरूले त बोलिरहेछन् नि त ह्युमेनिटीको एगेन्स्टमा भएको काम जुन पोलिटिसियनबाट पावर प्ले भयो नि त होइन।
हो,
अनि त्यो वार भएर मान्छे मरिसके पछाडि चाहिँ त्यसको जिम्मा त कसले लियो त? कसैले पनि लिएको छैन। त्यो बेसमा हेर्ने हो भने त डेमोक्रेसीमै बिग क्वेसन आउँछ नि त होइन र?
एकदमै। डेमोक्रेसी के हो नेपालको सन्दर्भमा हेर्नुहोस् है, हाम्रो अहिले
हजुर। हजुर। हजुर।
चेलीबेटीहरूलाई एकदमै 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 धेरै अधिकारहरू प्राप्त भएको छ।
हजुर।
यो अधिकार तपाईँले अझै पनि कम्मरमा घैला राखेर निकै टाढा पुगेर पानी उघाएर लिएर आएर अनि घरमा अरू सबैलाई खानेपानी पुर्याइदिनु पर्ने बुहारीहरूको अहिले पनि स्थिति छ नि धेरै ठाउँमा। हेर्नुहोस्, म नेपालको 75वटै जिल्ला तीन तीनचोटि पुगेको पत्रकार, वकिल, एउटा अभियन्ता हुँ। मलाई लाग्छ कोही पनि तीन तीन पटक हरेक जिल्ला पुगेको छैन। त्यसलाई मैले फेरि एकदम त्यसका चाहिँ पुस्तकहरू लेखेरदेखि लिएर अडियो भिजुअलमा समेत राष्ट्रिय टेलिभिजनहरूमा प्रसारण गरेको छु। पहिलो र दोस्रो संविधान सभा दुवैका बेलामा मैले देखेको छु त्यो बेला
हजुर।
कस्तोसम्म भने एउटा 45 घरे ठाउँ छ, त्यो सङ्खुवा सभाभन्दा पारिपट्टि वडाध्यक्ष चुनावमा जित्छ, ल त उम्मेदवार है भनेर भनिदिन्छन्, हुन्छ भन्छ, सबैले तिमी भयो भनेर भनिदिन्छन्।
हजुर।
उसले गएर अथ नलिकन, शपथ ग्रहण नगरिकन अर्को चुनाव आइसकेको हुन्छ। त्यति टाढा हुन्छ, उसको जाने कामै पर्दैन, जाँदैन।
हजुर।
हेर्नुहोस् है, धेरै ठाउँहरू यस्ता छन् जुन ठाउँमा अघि भने जस्तो घैलामा त्यति टाढाबाट पानी ल्याएर परिवारका मान्छेलाई खुवाउनु पर्ने बुहारीहरूका लागि मानवाधिकार, महिला अधिकार अहिले पनि कम छ।
हजुर। छ, एक्ज्याक्टली यो चाहिँ हो।
तर आज विवाह गर्ने अनि भोलिपल्टदेखि झगडा गर्न थालिहाल्ने, पर्सिपल्ट गएर 50% सम्पत्ति पाऊँ भनेर मुद्दा हाल्ने, त्यो दिनदेखि माइतमै बसिदिने, 50% लिने, अनि फेरि अर्को पटक गरेर यसै गर्ने।
हजुर।
मैले चारचोटिसम्म यसो गर्ने गरेको एउटै मान्छेको मुद्दा थाहा पाएको छु। हेर्नुहोस्, एज अ लयर मैले कति केसहरू हेर्दाखेरि त्यही ललितपुर जिल्लामा यस्तै एउटा मुद्दा थियो।
हजुर।
किनभने कानुनले टाठाबाठाहरूलाई दिएको अधिकार दुरुपयोग गर्न छुट दिएको छ, तर साँच्चै हेपिएका पेलिएका चेलीबेटीहरूलाई अझै पनि अधिकार कम छ।
त्यो छ। सधैँ हो। हजुर, यो चाहिँ सरसरी छ। उनीहरू चाहिँ गएर बोल्नलाई पनि डराउँछन् एउटा कुरा।
अब मानवाधिकार अघि मैले भनेको त्यो सापेक्षताका दृष्टिले हेर्नुपर्छ, फरक फरक हुन्छ।
हजुर। एक्ज्याक्टली।
हेर्नुहोस्, अहिले मैले अर्को पनि देखेको छु, एउटा मुद्दा यस्तै हेरेको छु, एकदमै सहरभित्रको बुहारीलाई जीवनको उद्देश्य प्रोफेसर बन्ने छ।
हजुर।
हेर्नुहोस् है, उहाँको उद्देश्य प्रोफेसर बन्ने छ, एउटा डिग्निफाइड लाइफ होइन, इन्टेलेक्चुअल एक्सर्साइज गर्ने, नियमित रूपमा त्यस्ता डिस्कोर्सहरूमा छलफल गर्ने, सबैलाई आफ्नो आफ्नो टाइपको लाइफ होइन बिताउने मन हुन्छ नि।
त्यो त चाहियो।
सम्पन्न परिवारको मान्छे थियो, हेर्नु, केही नगरिकन पनि बाबु बाजेकै प्रपर्टीले खान पुग्यो। बिहे गरेर ल्याएपछि त्यो परिवारको बेहुलाको परिवारको सबै सदस्यले उहाँलाई बन्दी जस्तो बनाएर राखे। किनभने ए जागिर खाने, कलेज पढाउने, हाम्रो परिवारको बेइज्जत हुँदैन, तिमीलाई हामी पाल्न सक्दैनौँ भन्ने होइन, जागिर खान हुन्न भनेर हो।
ए हजुर। उहाँको इच्छा थियो होला इन्डिपेन्डेन्ट हुने।
अब जागिर खानलाई उहाँलाई रोकियो नि, त्यो उहाँको ठुलो मानवाधिकार हनन भयो, हो कि होइन?
हो, किनभने अभियसली हो पनि, खासमा उहाँको इच्छासँग त छोडिदिनु पनि पर्यो नि।
अनि हो, अब कसैलाई के हुन्छ, एकदम नितान्त रूपमा ट्रेडिसनल्ली घरको बुहारी भएर होइन बिताउने इच्छा हुन्छ। यो पनि राम्रो कुरा हो, फेरि नराम्रो होइन।
हजुर, त्यो पनि राम्रो हो, मान्छेको इच्छा
कसैलाई यो पृथ्वीमा भएका अर्बौँ मान्छेहरूमध्ये कसैलाई त्यस्तो लाग्छ, लाग्न पाउनुपर्छ होइन।
पर्छ डेफिनेटली। हजुर।
गर्ने जति मैले मेरो काम विवाहभन्दा पूर्व पढ्ने ओर्ने सारा थोक के के गर्ने गरेँ, अब चाहिँ म यसरी बिताउन चाहन्छु भनेर उहाँलाई लाग्छ भने नि त्यो उहाँले गर्न पाउनुपर्छ।
हजुर, त्यो त डेफिनेटली पाउनु।
मानवाधिकारलाई त्यो भएको हुनाले हामीले फरक फरक ढङ्गले हेर्नु बुझ्नुपर्छ है।
तर फेरि त्यो केसमा चाहिँ सिमिल्यारिटी हुनुपर्थ्यो होला, जस्तो उहाँको घरमा ट्रेडिसनल त्यही सिनारीको चाहनुहुन्थ्यो भने चाहिँ नि पहिल्यै उहाँहरूले चाहिँ डिस्कस गरेर फाइनल गर्नु पर्थ्यो होला सायद।
हो, पहिला डिस्कस गर्नु पर्यो।
हजुर।
हेर्नु, एउटा चेलीलाई थाहा नहुन सक्छ कि मैले विवाह गरेर जुन घरमा जाँदैछु त्यहाँ उनीहरूको चाहिँ चाहना घरको बुहारी कस्तो भइदियोस् भन्ने छ।
हजुर।
भइदियोस् भनेको हिसाबले त्यस्तो बनिदिने होइन, तर त्यो एक्सपेक्टेसन र आफ्नो will होइन, त्यो दुईटालाई हामीले एउटा इक्विलिब्रियम पोइन्टमा ल्याउनु पर्यो, समतुल्य एउटा बिन्दुमा ल्याउनु पर्यो र त्यसपछि मात्रै अनि अगाडि निर्णयहरू गर्नु पर्यो।
हो। हजुर। म्यानेज गर्नु पर्यो। हजुर।
अब कतिपय घरमा देख्छु त्यो मनमुटाव केमा भइरहेको हुन्छ, मैले नै छानिदिएको सारी मेरो सासूले किन नलगाइदिएको होला।
हजुर, हो, यस्ता पनि हुन्छ।
हेर्नु है, विवादको कुनै न्यूनै चाहिँदैन कि।
हजुर।
कसैलाई के हुन्छ, पुरा गर्भवती अवस्थामा पनि पेलेर काम लगाएको इस्यु हुन्छ।
हो।
हेर्नु है कति फरक छ।
हजुर, धेरै डिफ्रेन्ट छ नि, ह्युज डिफ्रेन्स छ।
हो, अब मानवाधिकार हेर्नु तपाईँ, एकजना कन्डोलिजा राइस भन्ने यहाँलाई थाहा छ होला, उनी अमेरिकी विदेश मन्त्री थिइन्।
हजुर।
उनीहरूले त अमेरिकामा विदेश मन्त्री भन्दैन, foreign secretary for the president of US हो उहाँको पोजिसनको नाम, विदेश सचिव भन्नु।
हजुर।
एउटा कार्यक्रममा जज बुसले नै हो जस्तो लाग्छ यो जाएको थियो। म आफै फेरि राष्ट्रिय दैनिक नेपाल समाचार पत्रको म अन्तर्राष्ट्रिय पेज चाहिँ हाम्रो कस्तो थियो त्यो बेला भने
हजुर।
न्युज एपी, एएफपी, सिन्वा, रोइटर्सहरूमा आएको ट्रान्सलेसन गरेर गर्नु पर्थ्यो।
हजुर।
त्यसको त्यो पेजमा ट्रान्सलेसन गर्ने पत्रकारहरूको बेग्लै टिम हुन्थ्यो, म त्यो टिममा थिएँ। त्यसको काम अनुवाद गर्ने त्यो पेज अनि नेपालीमा छाप्ने, जस्तो अहिले हामीले देखेका राष्ट्रिय दैनिक नेपाली पत्रिका छन् नि, त्यसमा विदेश भन्ने एउटा पेज बेग्लै हुन्थ्यो, त्यसका लागि काम गर्थेँ।
हजुर। ए। हजुर। ए हजुर।
त्यसमा एउटा समाचार मैले उनीहरूको अनुवाद गरेको थिएँ। सार्वजनिक कार्यक्रममा कन्डोलिजा राइस चाहिँ अब नन व्हाइट, अश्वेत वा कालो जातिको भनौँ हुनुहुन्छ।
हजुर।
राष्ट्रपतिले आएर त्यो मञ्चमा सबैलाई किस गरेको, उहाँलाई चाहिँ नगरेको भएको हुनाले उहाँले के इस्यु बनाइदिनु भने, ए म चाहिँ कालो जातिको भएर मलाई चाहिँ डिस्क्रिमिनेसन गरेको।
हो, एक्ज्याक्टली। हजुर।
उहाँको चाहिँ अब मानवाधिकार हेर्नु के छ,
उहाँको माइन्डसेटमा त्यो परिसक्यो, जुन पर्नु भनेको उहाँको मानव अधिकार एगेन्स्ट भइसक्यो, किनभने गोरा जाति र काला जातिमा छुट्यायो।
परिसक्यो हो। अनि हो अब उहाँहरूको नेपालमा सार्वजनिक कार्यक्रममा त्यसो गर्ने भने के गर्थ्यो, गर्नेलाई चाहिँ मुद्दा पर्थ्यो, त्यहाँ चाहिँ मलाई चाहिँ किस गरेन भनेर इस्यु बन्यो, हो कि होइन?
हजुर। हजुर।
तपाईँ हेर्नुहोस् कुन चेतना स्तरमा हुन्छ।
हो।
अर्को तपाईँको एकजना ग्लोरियो आरारियो माकापागल भन्ने
हजुर।
राष्ट्रपति, उहाँ फिलिपिन्सको हुनुहुन्थ्यो।
हजुर।
त्यो पनि न्युज हेरिरहेको थिएँ मैले। एउटा केटा मान्छेले जहिले पनि सार्वजनिक कार्यक्रम, उहाँको जहाँ जहाँ कार्यक्रम हुन्छ उहाँको कार्यक्रम भएको ठाउँमा गइरहने, उहाँ कार्यकर्ता पनि होइन केही पनि होइन, तर उहाँलाई साह्रै राम्रो लाग्दो रहेछ, हेर्न मात्रै जाने कि।
हजुर।
अनि जाँदा जाँदा उहाँले छेउमा पुग्ने प्रयत्न गर्नुभयो, छुन प्रयत्न गर्नुभयो, आर्मीले हटायो।
ए हजुर।
हटाइसकेपछि उसले सिधा भन्यो, मलाई एकदम राम्रो लाग्छ हाम्रो राष्ट्रपति, मलाई भेट्न मन छ, छुन मन छ।
हजुर।
आर्मीले हटाउनु खोज्दाखेरि उसको भनाइ के हो, म कहाँ पठाइदेऊ भनेर भन्यो।
हजुर।
यसो भन्दैछ भने चाहिँ त्यो पनि पठाइदेऊ भन्यो मञ्चमा। अनि ग्लोरियो आरारियो माकापागल भएको ठाउँमा उहाँलाई जान दिएपछि उहाँले चाहिँ छोएर मात्रै फर्किँदा हुन्थ्यो होला, त्यसमा केही फरक परेन, हक पनि गर्यो। तर उसले किस गर्न खोज्यो, उसले त्यहीँ गालामा झापु हान्यो।
हजुर।
हेर्नु है तपाईँहरू उहाँको कल्चर हेर्नु होइन, कन्डोलिजा राइसको अमेरिकनहरूको कल्चर हेर्नु, त्यो सरकारी पोजिसन मात्रै होइन, पोलिटिकल पनि पोजिसन, राष्ट्रपति भएको होइन, मन्त्री भएका मान्छेहरूले मेरो सोसाइटीले कस्तो संस्कार लिइरहेछ पनि एक तहमा चाहिँ सोच्नुपर्छ हो।
हो। हजुर। एक्ज्याक्टली। डेफिनेटली पर्छ, बेसदेखि सोच्नु पर्यो नि।
अनि कुसंस्कार हो भने त्याग्नुपर्छ।
हजुर।
तर मानवाधिकारका दृष्टिले हेर्दाखेरि हामी अघि नेपालकै भने दूर दराजको, अघि यहाँले 45 वर्ष उमेर भएपछि मात्रै राष्ट्रपति हुन पाउने भन्नुभयो।
हो। हजुर।
हाम्रो मुगु जिल्लाको र अरू पनि केही जिल्लाहरूको केही ठाउँहरूको तपाईँले एकदम ब्रेक त्यसलाई न्यारो डाउन गर्दै हेर्नुभयो डिटेल रिपोर्टहरू भने, वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टको नेपाल च्याप्टर तपाईँले हेर्नुभयो भने त्यहाँ हाम्रो लाइफ एक्सपेक्टेन्सी भनेको जम्मा चाहिँ 43 इयर्स।
हजुर।
हेर्नु, 43 वर्षमा त्यहाँका मान्छे मर्छन् भनिन्छ रिपोर्ट अनुसार।
हो। हजुर।
अनि राष्ट्रपति हुन मरेको एक वर्षपछि मात्रै हो भन्छ हाम्रो संविधान, 45 वर्षमा। यस्तो संविधान राख्ने हो? यो त घोर मानवाधिकारको विरुद्ध छ नि यो।
विरुद्ध छ, एक्ज्याक्टली विरुद्ध छ।
अनि यस्तो संविधान च्यात्नु, जलाउनु, फ्याँक्नु पर्दैन र? तर जेनजी साथीहरूले स्टडी गरेका छैन नि यिनले।
फ्यु जेन्जीहरूले गर्नु भएको छ जुन संविधान नै संशोधन गर्नुपर्छ भनेर पनि गर्नु भएको छ।
हो। अनि
तर यहाँनिर कस्तो भयो भने बोलिएका कुराहरूमा पनि हामीले फिल्टर गर्नु जरुरी होला। अब मानिसको चेतना स्तरकै कुरा गर्ने हो भने र बहुमतलाई नै बिलिभ गर्ने हो भने पनि बहुमतबाट पनि क्लियरिटी आउँछ जस्तो चाहिँ फिल लागेन।
एकदमै सही भन्नुभयो।
किन लागेन भन्नुहुन्छ भने प्रिभियसली पनि त यही बहुमतबाट जितेको मान्छेहरूको रिजल्ट त देखिसक्यो।
हो
फेरि पनि मान्छेले त्यो बहुमतमै बिलिभ गर्ने अनि पोलिटिकल पावर प्ले त हुने भयो नि त होइन। पावर प्ले भएर फेरि पनि बहुमतलाई बिलिभ गरेर अनि त्यो मान्छेले चाहिँ रिजल्ट ओरिएन्टेड दिन सकेन र क्रिमिनल एक्टिभिटी गर्यो भने त्यसको रेस्पोन्सिबिलिटी को लिन्छ?
हो। अब हेर्नुहोस्, डेमोक्रेसी,
हजुर, डेमोक्रेसी गजबको छ त।
it's not democracy that you are enjoying, you are in illusion.
हजुर, एकदमै इल्युजन छ।
डेमोक्रेसी यो मेजोरिटीमा हुँदैन।
हजुर।
Most of the time democracy जहिले पनि माइनोरिटीमा हुन्छ र त्यो माइनोरिटीलाई जति बेला त्यो सत्य स्थापित हुन बाँकी हुन्छ त्यति बेला चाहिँ तपाईँ माइनोरिटीमा हुनुहुन्छ।
हजुर। हजुर।
पृथ्वीको बारेमा डार्विनले बताएको कुरा,
हजुर।
उहाँ त माइनोरिटीमा हुनुहुन्थ्यो नि, संसारमा एक्लै हुनुहुन्थ्यो होइन।
एक्ज्याक्टली।
भनेको पहिला सत्य माइनोरिटीमा हुन्छ।
हजुर।
हाम्रा शहीदहरूले भनेको कुरा के थियो? चार शहीदहरू गङ्गालाल, सूर्यराज, धर्मभक्त, दशरथ चन्द माइनोरिटीमा हुनुहुन्थ्यो, तर त्यो सत्य थियो।
हजुर।
त्यो सत्य पछि स्थापित हुन्छ अनि मात्रै त्यो सत्यको विरुद्धमा बोल्नुभयो भने चाहिँ तपाईँलाई मान्छेले पागल भन्छ। अनि डार्विनको थियोरीको एगेन्स्टमा।